www.majjakotv.com रमाइलो छ। युवा स्टार अनमोल केसी यति बेला हल हलमा छाइरहेका छन्। उनको चलचित्र ए मेरो हजुर 3 ले यति बेला देशैभरि दर्शकहरूको मन जितिरहेको छ। नेपाली दर्शकहरूलाई हलसम्म तान्न सफल मात्रै भएको छैन यो सिनेमा, बम्परको व्यापार समेत गरिरहेको छ। 75 सालको अन्त्यमा आएको यो सिनेमाले चलचित्र बजार पुनः तताइदिएको छ। तर अब 76मा भने अनमोल हल तताउन आउने छैनन्, किनकि 76 सालमा अनमोलको कुनै पनि फिल्म रिलिज हुने छैन। 75 सालमा अनमोलको क्याप्टेन र ए मेरो हजुर 3 गरेर दुईवटा सिनेमा रिलिज भएका थिए। निरन्तरको काम र दौडधुपले गर्दा अनमोल केसी थाकेको महसुस गरिरहेका छन्। सिनेमा रिलिज अघि पनि सिनेमाको तयारी, सुटिङ, डबिङ, प्रचार प्रसार, मिडिया प्रेजेन्स, अन्तर्वार्ता अनि रिलिज भएपछि पनि हल भिजिट, इन्टरभ्युज आदि इत्यादिले गर्दा उनी निकै नै टायर्ड फिल गरिरहेका छन्। त्यसैले पनि अब उनी केही समय ब्रेक लिने मुडमा छन्। उनी अब एक वर्ष सिनेमा नखेल्ने मुडमा रहेको बुझिएको छ। बरु यो समयमा उनलाई उत्कृष्ट स्क्रिप्टको भने खोजिरहने नै छ। उनी अब सिनेमा गर्दा निकै नै राम्रो स्क्रिप्ट हेरेर मात्रै काम गर्ने सोचमा छन्, किनकि उनले गरेका प्रयोगहरूलाई दर्शकले त्यति धेरै रुचाएनन्। क्री र क्याप्टेनमा उनले जुन प्रयोग गरे अनि अनमोलले जतिको एक्सपेक्ट गरेका थिए त्यो अनुसार दर्शकले उनका सिनेमालाई नरुचाएकै हो। अन्तत उनलाई दर्शकले लभर बोयकै रूपमा हेर्न चाहेका रहेछन् भन्ने कुरा पनि उनको यति बेला चलिरहेको सिनेमा ए मेरो हजुर 3 ले पुष्टि गर्छ। क्याप्टेनबाट आशातीत प्रतिफल नपाएका अनमोलका लागि ए मेरो हजुर 3बाट निकै नै ठुलो आशा थियो, जुन उनका लागि निकै राम्रो साबित पनि भइदियो। सिनेमा चलेपछि अनमोल पनि निकै नै फुरुङ्ग छन्। अब आगामी दिनमा अनमोल कुन रूपमा आउँछन् होला त, त्यो भने भोलिको दिनले नै बताउला। तर उनलाई अन्य अवतार भन्दा पनि लभर बोयकै रूपमा दर्शकहरूले रुचाएको भने पक्कै पनि हो। यो वर्ष सिनेमाको स्क्रिप्ट छान्दा अनमोलले कस्तो स्क्रिप्टलाई प्रायोरिटीमा राख्छन् होला त, जिज्ञासा भने बढेको नै छ। एक वर्षको ग्याप लिएर सिनेमामा पुनः आउँदा अनमोलमा के कति परिवर्तनहरू आउलान् त्यो पनि प्रतीक्षाको विषय बन्ने नै छ। ए मेरो हजुर 3 ले नेपालमा निकै राम्रो कलेक्सन गरिरहेको छ। विदेशमा पनि सिनेमाको माग बढिरहेको छ। सिनेमाले सरसर्ती हेर्दा निर्मातालाई निकै राम्रो मुनाफा दिने निश्चित प्राय छ। करिब 6 महिनापछि सिनेमा हलहरूमा यो किसिमको भिड देखिएको हो चलचित्र ए मेरो हजुर 3 मा। सिनेमाको ब्रान्ड भ्यालु, झरना थापाको निर्देशन, नवनायिका सुहाना थापाको अभिनय अनि अनमोलको लभर बोय अवतार, यी सबै कुराको मिश्रणले गर्दा सिनेमाले दर्शकहरूलाई हलसम्म तानेको देखिन्छ। सिनेमाको गीत सङ्गीतले पनि उत्तिकै दर्शकहरूको मन छोएको छ भने सिनेमाको पब्लिसिटी पनि निकै व्यापक गरियो, जसले गर्दा पनि दर्शकहरूले यो सिनेमा हेर्न हलसम्म आए। साथमा दर्शकको माउथ पब्लिसिटीले पनि राम्रो काम गरेको देखिन्छ। अनमोलले पनि यो सिनेमाको सक्सेसपछि केही पाठ त पक्कै पनि सिके नै होलान् कि सधैँ नयाँ प्रयोगले दर्शकलाई हलसम्म नतान्न पनि सक्छ। उनलाई दर्शकले लभर बोयको रूपमा मन पराएका थिए, फेरि पनि उनलाई यही अवतारमा दर्शकहरूले रुचाए। अब एक वर्षको ग्यापपछि सिनेमामा आउँदा अनमोलले यस्ता कुराहरूलाई पनि विचार पुर्याउनु पर्ने अवश्य नै देखिन्छ। अनमोललाई हाम्रो तर्फबाट मजाको बधाई अनि अग्रिम शुभकामना। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।